हिरो चलचित्रमा चाहिँ मैले मौका पाएँ। छवि ओझा र नरेश पौडेलजीले अडिसन दिएरै म पास भएर।
छवि ओझा नै हो।
छवि ओझा मेरो गडफादर। घरमा बसेर चाहिँ तपाईँहरूलाई एउटा नैराश्यता छ, टेन्सन भएको छ, अलिकति एन्जाइटी जस्तो छ भने प्लिज आएर मेरो चलचित्र हेर्नुहोस्। तपाईँहरूलाई ऊर्जा नै मिल्छ, एक किसिमको बलै मिल्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ भदौ 19 गते ककाकेकी र भदौ 26 गते माया भनेको यस्तै होला हेर्नलाई चाहिँ विनम्र अनुरोध गर्छु। तपाईँहरूको आफ्नै चलचित्र हो। तपाईँहरूले धेरै वर्षपछि एउटा पारिवारिक चलचित्र, एउटा प्रेमिल चलचित्र हेर्न पाउनुहुँदैछ, जसमा म नदेखिकन हरेक सेकेन्ड सेकेन्डमा तपाईँले मलाई महसुस गर्न पाउनुहुन्छ। रेखा थापा बिना पनि हेरौँ न त चलचित्र कस्तो हुन्छ, यसले कस्तो बनाइछ भन्।
हजुरले इन्भाइट गर्नु विमलजीलाई मात्रै हो कि टिभी टुडेको स्टाफलाई?
टिभी टुडेको सबैलाई र विमलजी त टिकट काटेर हेर्नुहुन्छ, तपाईँ आफै प्रोड्युसर, तपाईँलाई म टिकट दिन्न नि।
200 जना स्टाफ छ, 200 जना।
200 जनालाई नै इन्भिटेसन है विमलजी। माया भनेको यस्तै होला मैले किन नखेलेको भने दर्शकहरूलाई थाहा होस् कि रेखा थापाले चाहिँ डिरेक्सन मात्रै गरेको चलचित्र हो। रेखा थापा छैन, तर रेखा थापा 2 घन्टा 20 मिनट यत्र तत्र सर्वत्र त्यहीँ छ। उसको निर्देश, उसको भिजन, उसको सृजना हो भनेर उहाँले महसुस गर्नुहोस् भनेर पनि मैले नगरेको। कहिलेकाहीँ चाहिँ मिस पनि गर्न दिनु पऱ्यो नि दर्शकलाई भने जस्तो लाग्छ। त्यसको लागि 19 गते ककाकेकीमा म एकदम फरक गेटअपमा आउँदैछु, एकदम फरक अवतार छ ककाकेकीमा। अनि 26 गते चाहिँ त्योभन्दा फरक छ। सो
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको यस कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ सदाबहार नायिका अनि एक राजनीतिज्ञ रेखा थापाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ रेखाजी
एकदमै व्यस्त छु। अहिले चाहिँ मेरो भदौ महिनामा दुईवटा चलचित्र प्रदर्शन हुन गइरहेको छ।
भदौ महिनामा?
भदौ 19 गते ककाकेकी छ, जुन चाहिँ कमेडी दरबारको टिमले बनाएको ककाकेकी चाहिँ, र भदौ 26 गते चाहिँ मैले निर्देशन गरेको चलचित्र माया भनेको यस्तै होला प्रदर्शनमा आउने भएको कारणले गर्दा चाहिँ एकदमै दौडधुप चलिरहेको छ।
कका के माया भनेको यस्तै हो,
माया भनेको यस्तै होला, एकदमै लभ स्टोरी, अत्यन्तै तपाईँको समसामयिक विषय र एउटा हाम्रो समाजमा चाहिँ सम्पूर्ण परिवार मिलेर बसेको हामीले हजुरबुवा हजुरआमाको पालामा चाहिँ बढी देख्थ्यौँ नि त, एउटा संयुक्त परिवार एउटै घरमा बसेको कति रमाइलो हुन्थ्यो।
लभ स्टोरी।
अहिले त संयुक्त परिवारै भए पनि मोबाइलमा घोप्टिने जमाना आयो नि त, घोप्टे युग आयो भन्छ नि होइन।
हजुर हजुर हजुर, बस बस।
र धेरै वर्षपछि एउटा पारिवारिक चलचित्र बनाउने मैले जमर्को गरेको छु, बनाउने भन्दा पनि मैले निर्देशन गर्ने जमर्को गरेको छु।
हजुर
र यस चलचित्रले चाहिँ मलाई जहाँसम्म लाग्छ एकपल्ट समाजले ओहो मतलब परिवार भनेको पनि हामीले काहीँ कति भुल्यौँ कि, हजुरबुवा हजुरमुवासँग बस्छौँ तर हामी कोठाभित्र लक गरेर मोबाइल हेरेर बस्छौँ, अथवा चाहिँ बुहारी मतलब टाइपको।
भनेपछि
मैले भन्न खोजेको चाहिँ यो चलचित्र चाहिँ नितान्त पारिवारिक प्रेमिल चलचित्र हो। र यो चलचित्रले चाहिँ तपाईँको यो समाजमा अहिले पनि कैन खाद्य पदार्थले पनि पुरुषमा होस् चाहे महिलामा होस् निसन्तान हुने चाहिँ रेट बढिरहेको छ होइन। हाम्रो लाइफस्टाइल एकदमै खराब छ र यसको सल्युसन भन्दा पनि के गर्दाखेरि चाहिँ एउटा परिवार खुसी हुन्छ, सन्तानले मात्रै हुन्छ कि सन्तान नहुँदाखेरिको खुसीको प्रावधानहरू के के हुनसक्छ भन्ने प्रकारको एउटा पारिवारिक चलचित्र छ। यो चलचित्र भदौ 26 गते चाहिँ बुबाको मुख हेर्ने दिन भएका कारणले यस चलचित्रको मुख्य कलाकारमा मदन कृष्ण श्रेष्ठ जस्तो वरिष्ठ कलाकार हुनुहुन्छ र एकदमै उत्कृष्ट चलचित्र बनेको छ।
हजुर बस। भनेपछि गाउँघरका दूरदराजका एउटा कथा, एउटा स्क्रिप्टलाई ट्यापक्क समातेर हजुरले यहाँ उतार्नुभयो।
हजुर हजुर। यो चलचित्रको कथा चाहिँ दिल श्रेष्ठले तयार पार्नुभएको हो र निर्देशनको पाटो चाहिँ मैले दिएँ।
भने जोत्ने काम चाहिँ हजुरले गर्नुभयो, यसलाई निर्देशन हजुरले गर्नुभयो।
हजुर हजुर हजुर।
रेखा थापाले निर्देशन गरेको फिल्म भन्न चाहिँ अलिकति जनगुनासो के छ भने सुन्नमा आउँदैन के, रेखा थापा एउटा नायिका मात्रै हो, एकदम डाङ डुङ। रेखा थापा एउटा केटी मान्छे होइन, केटा मान्छे हो, हिरो हो, हिरोनी होइन।
अया
यस्तो जनगुनासो छ क्या अहिले खास।
सुन्नु न, सुन्नु, एउटा केटी मान्छे अलिकति स्ट्रङ भयो होइन, अलिकति केटी मान्छेले नाइ भन्यो, अलिकति मान्छेले अलिकति हक्की स्वभाव हुने बित्तिकै त्यो केटा हुँदैन नि त। यही चाहिँ प्रब्लम छ क्या, एउटा छोरी मान्छे र छोरा मान्छेको स्वभाव नेचर त निडर हुन सक्छ नि त। म निडर हुनुको मतलब म केटा हुनु त होइन नि त, म गर्व गर्छु म केटी हुनुमा, महिला हुनुमा। तर जस्तो तपाईँले भने जस्तो निर्देशनको कुरा चाहिँ सुनिएन नि भनेको स्वाभाविक हो, किनभने त्यो नायिका भन्ने पदले अथवा नायक भन्ने पदले रेखा थापाको चाहिँ नाम यसरी प्रगाढ रूपमा गाडिएको छ कि चाहे त्यहाँ निर्देशक होस् रेखा थापा, या निर्माता होस् रेखा थापा, या गायिका होस् रेखा थापा, अथवा वटेभर होस् रेखा थापा, त्यो कलाकारको ट्यागले नै बढी हाबी हुँदो रहेछ क्या। किनभने पहिलो खुड्किला त मेरो कलाकारिता नै भयो नि त, त्यो हिसाबले पनि मैले स्वीकारेको छु।
भन्नुहोस् न त, रेखा थापा कलाकार मध्ये के के हो त? सिङ्गर पनि हो,
हो,
कुनै जमानामा गीत पनि गाउनुभएको थियो
जमानामा होइन, अस्ति भर्खरै गएको छ नि एउटा बर्सात भन्ने फिल्ममा पनि छ मैले गाएको जिन्दगीको लामो यात्रा भन्ने गीत छ, हेर्नु होला गएर।
हो र? एक लाइन यसो सुनाउनु त।
ए हुँदैन। अनि त्यसपछि थुप्रै गीतहरू मैले गाएको छु, तर प्रोफेसनल सिङ्गर त होइन। त्यो एउटा कलाकार भइसकेपछि सम्पूर्ण विधामा केही हदसम्म दखल राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यता अनुरूप मैले कोसिस गरेँ हो।
यो भदौ महिनामा प्रदर्शन हुन लागेको फिल्म चाहिँ माया,
माया भनेको यस्तै होला।
माया भनेको यस्तै हो। यो फिल्मलाई डाइरेक्सन गर्नको लागि तपाईँ खेल्नु पनि भएको छ?
नै खेलेछ।
खेल्नु भएको छैन। किन सन्यास लिनुभयो जस्तो लाग्यो रेखा थापाले?
कका के आइरहेछ त मेरो, त्यसमा त खेलाएको छु नि। मैले चाहिँ यसपालि माया भनेको यस्तै होलामा चाहिँ म पर्दा पछाडिबाट काम गर्न चाहन्थेँ। नितान्त म निर्देशकीय हिसाबले मात्रै दर्शकमाझ आउन चाहन्थेँ। त्यहाँनिर तिन तिनवटा हिरोइनहरू छन्, त्यो भनौँ न चारटै हिरोहरूको क्यारेक्टर छ, त्यो मध्ये कुनै पनि क्यारेक्टर गर्न मिल्थ्यो मैले, अथवा मलाई सुहाउँथ्यो पनि।
सुहाउँथ्यो पनि।
मैले नगर्नको कारण चाहिँ म नितान्त निर्देशकको मात्रै जिम्मेवारी लिन्छु भन्ने मेरो आफ्नो भयो। किनभनेदेखि तपाईँको एट the same time मेरो मङ्सिर 17 गते पनि फिल्म रिलिज हुँदैछ 36को आँकडा, त्योभन्दा अगाडि अब जस्तो कका के भयो होइन, त्यो भएर माया भनेको यस्तो होलालाई चाहिँ म नितान्त मेरो निर्देशकीय चलचित्र बनाउन चाहन्थेँ। त्यसकारण म त्यो पर्दामा देखिन चाहन्नथिएँ, बिहाइन्ड the पर्दा बसेर चाहिँ म काम गर्न चाहन्थेँ, त्यसकारण नगरे हो।
तपाईँको यो डाइरेक्सन गर्नको लागि नि त्यस्तो स्क्रिप्टमध्ये कुन चाहिँ पार्टले ठ्याक्कै छोयो, म यसलाई डाइरेक्सन गर्छु भनेर किन तपाईँ चाहिँ के छ त्यो?
होइन, यसको सब्जेक्ट नै राम्रो, एकदमै राम्रो कथा विषयवस्तु अत्यन्तै राम्रो छ, अलिकति संवेदनशील पनि छ। दर्शकहरूले चाहिँ जस्तो रेखा थापाले जहिले पनि महिलालाई चाहिँ बढी प्रायोरिटी दिन्छ अथवा महिला प्रधान चलचित्र अथवा महिलालाई चाहिँ हिम्मत दिने प्रकारकै चलचित्रहरू निर्माण गर्छ भन्ने नै मेरो इमेज अथवा छवि छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चलचित्रले समग्रमा समाजको एउटा यथार्थ बोल्छ र हामीले चाहिँ किनभने चलचित्र मनोरञ्जनको साथसाथै एउटा अभियान पनि हो मेरो लागि चाहिँ होइन, एउटा रूपान्तरण गर्ने एउटा ठाउँ पनि हो। खालि मनोरञ्जन मात्रै लिने होइन, ए यसरी सोच्न पनि सकिँदो रहेछ नि त भन्ने प्रकारको एउटा लेसन पनि हुन्छ मेरो चलचित्रमा चाहिँ। खालि व्यापारको लागि व्यवसायको लागि मात्रै पनि हुँदैन के। त्यस कारणले गर्दा यो चलचित्रको विषयवस्तु नै अत्यन्तै राम्रो भएका कारणले मैले गरेँ हो।
हजुरको मुखारबिन्दुबाट एकदम अत्यन्त राम्रो भन्नुभयो। भोलि कुन शैलीमा प्रस्तुत हुन्छ त्यो दर्शकको हातमा छ, हेर्ने नहेर्ने।
बोलाउँछु नि म तपाईँलाई हेर्नलाई,
हिट भयो भने त रेखा थापाको नाम त त्यसै अब चम्किरहेको रेखा थापा त्यसै चम्किहाल्यो। भोलि दर्शकले हेर्दैन भने के गर्ने?
मन पराउनु भएन छ भनेर बुझ्ने,
त्यति मात्रै हो।
सिम्पल।
त्यसपछि फिल्म बनाउनलाई कतिको हौसला मिल्ला नमिल्ला?
किन नमिल्नु? ए हामी यही कर्ममा छौँ, हामी यही कर्ममा लागेकै वर्षौँ वर्ष भयो। एउटा चलचित्रलाई दर्शकहरूले मन पराउनु भएन भने त्यसलाई अझ बढी परिमार्जित गरेर अझै उत्कृष्ट बनाउने कोसिस गरेर अर्को फिल्म बनाउने अथवा अर्को चलचित्रमा काम गर्ने। त्यो एउटा फिल्म रिजेक्ट हुने बित्तिकै चाहिँ लुक्नुपर्छ अथवा भाग्नुपर्छ भन्ने होइन नि। मैदानमा खेल हार जित भइहाल्छ सबै।
ठिक छ, रेखा थापाले चाहिँ हिजोको दिनमा पनि अरू पनि फिल्म डाइरेक्सन गरिसकेका छ, निर्माण गरिसकेका छ, खेलिसकेका छ भनेपछि 300 बराबर फिल्महरू करिब करिब भयो पनि होला भन्न मिल्छ?
हजुर, के भन्ने अब, त्यही तपाईँले भनिसक्नुभयो।
अलिक पुगेको छैन अब कि अलिक बढी भयो कि?
पुगेको छैन नि, त्यो त 80-90 वर्षको उमेरसम्म खेल्नु परेन। खेल्नु पर्यो, बनाउनु पर्यो, निर्देशन गर्नु पर्यो, अरूलाई ल्याउनु पर्यो, थुप्रै रेखा थापाहरूलाई चलचित्र क्षेत्रमा भित्राउनु पर्यो, थुप्रै टेक्निसियनहरूलाई। हामीले काम गरेको बाटोमा सदाबार हामीले नै गरिरहनुपर्छ भने अरूलाई चान्स दिनु पर्यो। मेरो त पहिल्यैदेखि नै रेखा फिल्म्सबाट सधैँभरि नयाँ मान्छेहरूलाई भित्राउने त मेरो एक किसिमको कामै जस्तो हो नि। म सधैँभरि समाजसेवा भन्दा पनि त्यो मेरो आफ्नो मेरो चरित्र हो, त्यो मेरो नियत हो।
समाजसेवाको कुरा हो।
मेरो नियतले चाहिँ आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफै मात्रै राम्रो हौँ अथवा मै मात्रै हिट हौँ, मै मात्रै फिल्म भन्ने होइन। म सँगसँगै म जस्तै चाहना बोकेका मानिसहरूलाई सँगै डोर्याएर हिँडौँ भन्ने मान्छे हो म।
रेखा थापा यो फिल्ममा आउनुभयो,
हजुर,
कति वर्षको उमेरमा आउनुभयो?
त्यही 15-16 वर्षको उमेरमा।
सानो उमेरमा।
सानो नै लाग्छ अहिले चाहिँ, अहिले फर्केर हेऱ्यो भने चाहिँ कति सानो।
यसको प्रेरणा कसलाई मिल्छ?
स्वयं आफै हो, आफै कसरी कसरी ल्याएको भनेको, ल्याएको भन्नाले पनि हातमा समातेर कसैले पनि ल्याउँदैन।
आफै त कसरी हुन्छ हजुरको? कसैले त ल्याएको हुन्छ नि त।
तपाईँसँग अन्टिल एन्ड अनलेस क्षमता छैन भने, तपाईँसँग क्षमता हुनु पर्यो, तपाईँसँग त्यो दक्षता हुनु पर्यो, त्यो पेसाप्रति चाहिँ तपाईँले कतिको वफादार र कतिको राम्रो उत्कृष्ट काम गर्न सक्नुहुन्छ भनेर त्यो ममा थियो कन्फिडेन्टली, त्यो ममा थियो।
सुन्न मन लाग्यो कि हजुरको?
त्यस कारणले गर्दाखेरि हिरो चलचित्रमा चाहिँ मैले मौका पाएँ। छवि ओझा र नरेश पौडेलजीले अडिसन दिएरै म पास भएर,
छवि ओझा नै हो।
छवि ओझा मेरो गडफादर, उहाँ नभइदिएको भए अर्को फिल्मबाट पनि हुन्थ्यो, किनभने अरू फिल्मबाट पनि अफर आएको थियो त्यतिखेर।
उहाँ नभइदिएको भए रेखा थापा फिल्म इन्डस्ट्रीमा हुँदैन थियो कि क्या?
किन नहुनु, मलाई त्यो हिरोभन्दा अर्को फिल्ममा पनि उहाँ स्वर्गीय हुनुभयो आदरणीय सुशीला रायमाझी।
सुशीला रायमाझी।
हजुर, उहाँले चाहिँ मलाई बोलाएर अडिसन लिएर पक्का गरिसक्नु भएको थियो। त्यसपछि फेरि यता हिरो फिल्म उहाँहरूको अलिकति पोस्टपोन भएको कारण सुरुमा त मलाई सुशीला रायमाझीले देखेर उहाँले चाहिँ, अनि पछि मैले उहाँको फिल्म नहेरेर चाहिँ उहाँको छोरी प्रसिद्धिका चाहिँ त्यो फिल्ममा हुनुभएको, त्यो फिल्म कि कुन फिल्म वटेभर, त्यो फिल्ममा चाहिँ त्यस्तो भएको थियो।
हजुर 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 हजुर। गुरु पूर्णिमाको दिन कसलाई सम्झिन चाहनुहुन्छ हजुर?
पहिलो गुरु त मेरो मम्मी बुवा नै हो नि, अफकोर्स नि।
मम्मी बुवा हो।
जस्तो अहिले मैले रियलाइज गरिरहेको छु नि त, मैले महसुस गरेँ नि त, जस्तो मैले सन्तान भइसकेपछि म उसको पहिलो गुरु त मै हो नि, उसलाई मैले सिकाउने त मै हो नि, होइन? मम्मी बुवा नै हो पहिलो गुरु त।
ठिक छ, त्यो छोडिदिउँ न। त्यो त अब मम्मी बुवाले एउटा छोराछोरी जन्माउँछ, हुर्काउँछ, बढाउँछ, पढाउँछ, लेखाउँछ, त्यो ठाउँ आफ्नो ठाउँ छँदै छ। तर यो क्षेत्रमा यो तपाईँ नभइदिएको भए चाहिँ तपाईँ एउटा टिचरमा हुनुहुन्थ्यो होला, एउटा व्यापारी हुनुहुन्थ्यो होला, होइन, ठुलो बिजनेसम्यान हुन्थ्यो होला रेखा थापा, होइन? छवि ओझाबाट चाहिँ अब तपाईँको गुरु भयो।
छवि ओझा, नरेश पौडेल र हिरो चलचित्रमा चाहिँ छवि ओझा, नरेश पौडेल र श्याम सर, श्याम खेतान सर, यी तिनैजना मेरो लागि गुरुहरू हुन्।
पहिलो फिल्म के थियो त्यो?
हिरो।
हिरो।
तपाईँ त्यति धेरै अध्ययन गर्नुहुन्न रहेछ है क्या? पुरा मलाई सोधिरहनु भएको छ, मैले तपाईँलाई इन्फर्मेसन दिन आए जस्तो। थाहा थिएन र? थाहा थियो।
थाहा थियो, तैपनि हजुरको मुखारबिन्दुबाट चाहिँ
धेरैपल्ट एउटै कुरा के गर्नु, फिल्मकै कुरा गरौँ न।
ठिक छ। अब हजुरको दुईवटा फिल्म हुने भयो।
हजुर,
अब त्यसपछि अब स्क्रिप्ट तयार भइरह्यो होला हजुरको,
होइन होइन, 36को आँकडा रेडी छ, रेडी छ, म तपाईँलाई गीत उपलब्ध गराउँछु।
रेडी छ हो? गीत हजुरको बजाइदिन्छु म।
Sure, thank you.
अनि तपाईँको एउटा राजनीतिमा पनि तपाईँ इन्ट्रेस्ट थियो, राजनीतिमा लाग्नुभयो, भोट चुनाव पनि लाग्नुभयो,
थियो होइन, थियो होइन, छ। हजुर,
बरु फिल्मै बनाउँदाखेरि राम्रो हुन्थ्यो कि?
त्यो तपाईँको दृष्टिकोण हो। तपाईँ त्यो व्यक्ति होइन मेरो जीवनको कि तपाईँले यो गर्दा हुन्छ र त्यो गर्दा हुँदैन भन्ने व्यक्ति होइन नि त तपाईँ मेरो जीवनको, होइन?
हजुर।
मेरो जीवनको निर्माता र निर्देशक म आफै हो। तपाईँको जीवनको निर्माता र निर्देशक तपाईँ आफै हो। मैले तपाईँलाई प्रोग्राम नचलाउनुहोस्, तपाईँलाई सुहाउँदैन भन्दाखेरि तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। सो यो मेरो लाइफ हो, मेरो ट्यालेन्ट अथवा मेरो दक्षता मलाई थाहा छ नि त तपाईँलाई भन्दा त। त्यसकारण मैले जे गर्छु राम्रो गर्छु।
जस्तै बालेन शाह एउटा मेयर थियो हिजोको दिनमा, होइन, कलाकारै थियो, मेयर जित्नुभयो, होइन? उहाँले नयाँ पार्टी खोज्दै जानुभयो क्या, रासोपा पार्टीमा ढ्याक्क टेक्नुभयो, सफल हुनुभयो नि।
हजुर चाहिँ पुरानो पार्टीमा जानुभयो कि रेखा थापाले नयाँ पार्टी कुनै चुज गरेको भए सायद बालेन शाहको लाइनमै हजुर प्रधानमन्त्री हुन्थ्यो कि गृहमन्त्री हुन्थ्यो कि होइन, कुनै मन्त्री हुन्थ्यो कि यति बेला, र यहाँ टेलिभिजनमा पनि आउँदैन थियो कि जस्तो लाग्यो क्या खास।
हो हजुर, आउँदिन थिएँ कि नबोलिकन होइन, त्यस्तो होइन, मैले त्यतातिर कहिले पनि सोचिनँ हेर्नु होइन। पुरानो पार्टी, यो चाहिँ सबैजनाले सोध्नुहुन्छ पुरानो पार्टीमा गयो र सधैँभरि मानिसहरू यथावत स्थितिको विचारमा बस्दैनन्, विचार परिवर्तनशील हुन्छ, विचार परिमार्जित पनि गर्नुपर्छ। विचार सधैँभरि एकै किसिमको भयो भने त्यो एकदम पुरानो हुन्छ। सो समय अनुरूप समय सापेक्ष मान्छेहरू परिवर्तन हुँदै जानुपर्छ। त्यो परिवर्तनशील र त्यो अग्रगामी सोच भएको मान्छे हुँ म। त्यसकारण समय अनुरूप अब बिस्तारै अहिले 3 वर्ष चाहिँ विमलजी म नितान्त फिल्म र व्यवसायलाई ध्यान दिन्छु। तपाईँलाई म चाहिँ अहिले नै इन्भिटेसन दिन चाहन्छु। मेरो केएमसीभित्र मेरो बिआर क्याफे छ, आउनुहोस् कफी खान, तपाईँलाई स्वागत छ। र थापा गाउँ ठ्याक्कै ब्याङ्केट छ नयाँ बानेश्वर हिल्समा चाहिँ मेरो बिआर क्याफे छ। एकदम तपाईँलाई मिटिङ सिटिङ यताउता के के गर्नु मन लाग्यो भने त्यहाँ कफी खान तपाईँलाई इन्भाइट गरेँ। मैले यिनै यिनै व्यवसायमा चाहिँ म 2-3 वर्ष चाहिँ व्यस्त रहन्छु र म फिल्म र व्यवसायमै व्यस्त रहन्छु। त्यस पश्चात तपाईँले भने जस्तै एकदम दिमाग लगाएर राम्रो जनतालाई साँच्चै नै सुशासन दिने, जनतालाई गरेका कमिटमेन्टहरू पुरा गर्ने, साँच्चै नै एउटा जेन्युन इमान्दार पार्टी बनाएको झुन्ड अथवा चाहिँ समूह अथवा चाहिँ त्यस्ता खालका व्यक्तित्वहरू चाहिँ एकै ठाउँमा सङ्गठित भएको पार्टी भयो भने चाहिँ Rekha Thapa will be there.
जनता कन्फ्युजमा पऱ्यो कि हजुर। रेखा थापाको जनता, रेखा थापाको अहिले 30-35 लाख 34 लाख फलोवर्स छ छैन र? त्यो फलोवर्स पनि कन्फ्युजमा छन् क्या फलोवर्स हजुर।
किन किन?
रेखा थापा एउटा फिल्मी क्षेत्रमा त हिरोनी हो, सदाबहार हिरोइन हो, त राजनीतिज्ञ कुनै सभासद बन्न पनि खोजेको पनि देख्न चाहन्थ्यो मान्छेले। अब फेरि क्याफे चलाउँदै हुनुहुन्छ, बिजनेस पनि गर्दै हुनुहुन्छ,
होइन, त्यो बिजनेस त जसले पनि गर्छ नि। त्यसमा त के नेताहरूको त्यही बिजनेस नभएर त करप्टेड भएको हो नि। आफ्नो व्यापार व्यवसाय त हुनुपर्छ होला नि, कि जनताकै पसिना लुटेर खाने हो र? होइन नि त, होइन? त्यस कारणले गर्दा तपाईँको
भनेपछि नेताहरूको आउट साइड जब नभएपछि करप्सन हुन्छ। ठ्याक्कै भन्नुहोस् न के हो यो?
त्यही त त्यो त मलाई तपाईँलाई थाहा होला मभन्दा, तपाईँ अलिकति उमेर मभन्दा पनि अलिक ठुलै होला उमेर, तपाईँलाई अझ बढी थाहा होला होइन? मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि तपाईँको साइडमा केही व्यापार व्यवसाय छैन र तपाईँको पेसा नै राजनीति छ भने त तपाईँले करप्सन गरिहाल्नुहुन्छ नि। तपाईँको पेसा राजनीति हुनु हुँदैन। राजनीति भनेको नितान्त सेवा हो मेरो बुझाइमा। सो एउटा टाइममा मान्छेहरू आफ्नो देशको आफ्नो जनताको सेवा गर्न तत्पर रहन्छन्। र अर्को कुरा, कुनै पनि यो पृथ्वीमै आफ्नो आफ्नो मुलुकमा जन्मिएका नागरिक जसले 18 वर्ष पुगेपछि हातमा नागरिकता पाउँछ, त्यो नागरिकता पाइरहँदा तपाईँ डक्टर हुनुहोस्, पाइलट हुनुहोस्, हिरो हिरोइन हुनुहोस्, खोइ कोनि के हुनुहोस्, त्यो सेकेन्डरी कुरा भयो। तर त्यो नागरिकता पाइरहँदा तपाईँ यो देशको सेवकको रूपमा यो देशलाई केही पर्यो भने म यो देशको नागरिक हुँ, यो देशको म राष्ट्रपति बन्न सक्छु, म प्रधानमन्त्री बन्न सक्छु, कुनै पनि पदमा चाहिँ बस्न सक्छु अथवा यो देशको निष्ठावान सेवक भएर म अगाडि बढ्न सक्छु भनेर त्यो नागरिकता दिएको हो नि त। त्यो नागरिकताको फर्ज त निभाउनुपर्छ होला नि त नेपाली जनताले, हामीले होइन? मेरो पेसा छोडिदिनुहोस् त, आफूलाई जीवन चलाउनका लागि यो पेसा चाहिँ तपाईँले पनि मैले पनि र आम जनताले अपनाउनुहुन्छ आफ्नो आफ्नो पेसा होइन, जीवन जिउनका लागि। तर देशमा भइपरि आयो भने, देशमा सङ्कटकाल पर्यो, देशमा कुदृष्टि पर्यो, देशमा देशको रक्षाको लागि लडाइँ लड्नु पर्यो भने लड्नुपर्छ। त्यहाँनिर तपाईँ न पत्रकार बन्नुहुन्छ, न म हिरोइन बन्छु, न अर्को हिरो बन्छ, न अर्को को बन्छ, न अर्को डक्टर, सबजना एउटै ठाउँमा बसेर देशको रक्षा गर्नुपर्छ पर्दैन। That is called नागरिक। त्यो म नागरिक हो पहिला, यो देशको हिरो हिरोइन हुनुभन्दा पहिला म नागरिक हो। त्यसकारण मेरो यो देशलाई रक्षा गर्ने, यो देशलाई चाहिँ कुनै पनि प्रकारको आँच आउने काम भयो, जनता हामी सबै माथि चाहिँ भुलभुलैया भयो, हामीलाई चाहिँ ठगियो, हामीलाई चाहिँ सदाबहार सधैँभरि हरेक पार्टी आउने, हरेक दल आउने, हरेक शासक आउने अनि हामीलाई शासित मात्रै गर्ने मनसाय भयो भने त विद्रोह हुन्छ नि त।
देशको सत्ता परिवर्तन भइसकेको छ, अब नयाँ सत्ताले देश चलाइरहेछ, बालेन सरकार भनिरहेछ, अब करप्सन त हुँदैन नि भन्ने जनगुनासो पनि छ,
जुन गुनासो कि आशा
आशा पनि हो नि, आशा पनि, आशा छ नि हजुरलाई, आशा छैन र? बालेन शाहमाथि आशा छैन हजुरलाई?
सबैलाई
ठ्याक्कै भन्नु न आज।
होइन, सबैलाई आशा छ। काम गर्ने मौका दिनुपर्छ पहिला, हेरौँ, भर्खर त नयाँ हुन्। मलाई त्यसपछि अहिले नै हामीले चाहिँ जज गर्ने बेला छैन नि त। राम्रो पनि भन्न पर्दैन, नराम्रो पनि भन्ने कसैलाई अधिकार छैन। Let's see.
तैपनि यो 4-5 महिनाको यो पिरियडमा चाहिँ कस्तो लाग्छ हजुरलाई? अलिकति ठ्याक्कै भन्नुपर्दा कतिको आश, कति पर्सेन्टमा तपाईँलाई लागिरहेछ?
होइन, त्यसरी म आश र निराश भन्ने कुरा, म निराशवादी मान्छे नै होइन, सधैँभरि आशावादी नै मान्छे हो म।
किन सोधिरहेको छु भन्दाखेरि हजुर पनि त्यही उम्मेदवारै थियौँ कि हिजोको दिनमा।
तर अहिलेको हिसाबमा हेर्दाखेरि जस्तो ग्यासको लाइनमा मान्छेहरूको हाहाकार देख्दा, अस्पतालमा लाइनको हाहाकार देख्दा, पेट्रोलमा मान्छेको हाहाकार देख्दा मलाई यता कता अलिकति डर छ कि कतै मौन रूपले छिमेकी राष्ट्रले नाकाबन्दी त गरे होइन, त्यो कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ सत्ता पक्षले। र एउटा प्रधानमन्त्री हुनलाई जुन नेपाली जनताले योग्य बनाउनु भएको छ, सबैसँग मिलेर आफ्ना छिमेकी राष्ट्रदेखि लिएर परराष्ट्र नीतिदेखि लिएर हरेक के के हुन्छ सबैसँग यदि घुँडा टेक्नुपर्छ भने टेक्नुपर्छ जनताका लागि, जनतालाई बचाउनका लागि होइन। जस्तो अब पाउनै मान्दिनँ, संविधानै मान्दिनँ, संसद भवनै जान्न, पत्रकारहरूलाई इन्टरभ्यू नै दिन्न, होइन, बोल्दै बोल्दिनँ भन्यो भने त त्यो त अलिक गाह्रो हुन्छ। उहाँले अलिकति सुधार्नुपर्छ होला यो चिजहरू।
बालेन शाहले
व्यक्तिलाई नजानु, त्यो पदको कुरा, कुर्सीको कुरा गरेको मैले, व्यक्ति छोडिदिनुहोस् तपाईँ, मलाई नाम नलिनुहोस्।
व्यक्ति
मैले त्यो प्रधानमन्त्रीको कुर्सी भोलि मेरो पनि होला, तपाईँको पनि होला, टेलिभिजन हेर्नुभएको सानसानो बच्चाहरू भोलि उहाँहरूको पनि हो त्यो कुर्सी, कसैको प्यावा होइन क्या त्यो कुर्सी। मैले कुर्सीको मर्यादा चाहिँ राख्नुपर्छ। त्यो प्रधानमन्त्री भनेको त अभिभावक हो, आइपऱ्यो भने त जनताको रक्षाको लागि आफू सुली चढ्नुपर्ने पद हो नि त त्यो त।
हिजोको दिनमा पुरानो सत्ताको शासनकालमा नि घर घरमा ग्यासको पाइप लगाइदिन्छु किन भन्यो त? ग्यासको अभाव थियो नि हिजोको दिनमा पनि,
थिएन। पाइप पो पाइप चाहिँ लगाइदिन्छु भने त्यो पाइप चाहिँ लगाएन क्या होइन,
ग्यासको अभाव भएर त त्यो कुरा आयो त होइन र?
थियो र मलाई त्यति याद भएन त्यो त, मलाई थाहा छैन। तपाईँ भन्नुहोस् त, ग्यासको अभाव थियो एकपल्ट चाहिँ नाकाबन्दी होइन, नाकाबन्दी थियो क्या त्यतिखेर।
थियो त, केपी शर्मा ओली नाकाबन्दी थियो त ग्यास, हो नि, हो नि।
के
अनि त्यसै त्यो हिसाबमा त ग्यासको पाइप घर घरमा लाउँछु
त्यो नाकाबन्दी त खुल्लम खुल्ला थियो नि त। अहिलेको त
भनेपछि अहिले मात्रै होइन रहेछ नि त्यो कुरा त, पहिला पुरानो सत्ता पक्षमा पनि थियो यो कुरा त, यो समस्या थियो।
होइन त्यतिखेर अब त्यो त मलाई थाहा, त्यति धेरै खासै स्मरण छैन मलाई।
ठिक छ, छोडिदिउँ न। अहिले हामी फिल्म क्षेत्रको कुरा गर्न आइरहेको छौँ। हामी कका किकी भनेको के हो त?
तपाईँ कुरा निकाल्नु,
यो कहिले ठ्याक्कै यो भदौ महिनामा ठ्याक्कै दुईवटा फिल्म हजुरको किन कसरी आयो त? अलिक असोजमा पुऱ्यायो हुन्थ्यो, दसैँमा पुऱ्यायो हुन्थ्यो हजुरको, प्रत्येक महिना रेखा थापाको नाम आउँथ्यो त्यहाँ।
त्यही त भने, त्यही त कोइन्सिडेन्ट, यो संजोगवश, यसलाई चाहिँ संजोग भनिन्छ। किनभने भदौ 26 गते मैले सुटिङमा जानुभन्दा अगाडि डेट फिक्स गरेर गएको हो, माया भनेको यस्तै होला चाहिँ। कका केकीको डेट चाहिँ तपाईँको वैशाखतिरै थियो क्यार, अलिकति काम नसकेको भएर भदौमा पुगेको हो। र कका केकी एकदमै राम्रो,
माया भने यस्तै हो, मा चाहिँ अब यति भनौँ न 1 2 3 के भन्नुहोस् भन्दाखेरि हिरो हिरोनी को छ त, यति चाहिँ नाम अलि फ्ल्यास गरिदिउँ न,
जस्तो मेन क्यारेक्टर मेन रोलमा तपाईँहरूले नै अत्यन्तै मन पराएको हाम्रो लेजेन्डरी एक्टर मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ ताले होइन, उहाँलाई निर्देशन गर्न पाएँ, I'm so lucky.
ताली बजाउनु पऱ्यो
अनि त्यसपछि दिल श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो व्यापार व्यवसायले एउटा सक्षम युवा उद्यमी, उहाँ चाहिँ धेरै वर्षपछि चलचित्र क्षेत्रलाई पनि केही कन्ट्रिब्युट गरौँ भनेर उहाँले अत्यन्तै उत्कृष्ट काम गर्नुभएको छ।
हजुर।
लक्ष्मी गिरी हुनुहुन्छ र 4जना मिस नेपालहरू हुनुहुन्छ यो चलचित्रमा हुनुहुन्छ।
चारजना मिस नेपालहरू।
त्यो चाहिँ भदौ 26 गते आएर हेर्नुहोस् न को को हुनुहुँदो रहेछ, अथवा अहिले गएर माया भनेको यस्तै होला कि युट्युबमा गएर हेरेपछि थाहा हुन्छ।
रेखा थापा पनि एक दिन कुनै दिन मिस नेपाल बन्छु भनेर चाहिँ लागि परेको हो है।
हो, म टप 10 फाइनलिस्ट हो। म ब्युटी पेजेन्टबाटै आएको, म मिस कोशी रनरअप भएर मिस नेपालमा आएर टप 10 फाइनलिस्टै हो म मिस नेपालको।
किन हजुरलाई हाइटले धोका दियो कि केले धोका दियो हजुरलाई?
हाइट नभए त मिस नेपालमा जान पाइँदैन नि। म तपाईँभन्दा अग्लै छु।
किन फ्याट्ट छोडेर यो फिल्म क्षेत्रमा पस्नुभयो त? त्यसलाई त कन्टिन्यू दिनु पऱ्यो त नि,
मिस नेपाल कहाँ कन्टिन्यू हुन्छ, एकपल्ट मात्रै हुन्छ नि।
हो?
ल जान पाउँदा गए हुन्छ, तर म यता गए हुन्थ्यो, तर म यता फिल्मतिरै लागेँ।
पछि फेरि जान पाउँदैन? गयो हुन्थ्यो नि त। ठिक छ, अब यो माया भने यस्तै हो, सकियो। ककाकीको अलिकति डिफेन्ड गरिदिनुहोस्।
कका किकी चाहिँ अब भदौ 19 गते एकदमै राम्रो चलचित्र बनेको छ, मलाई विश्वास छ तपाईँहरू आएर हेर्नुहुन्छ। पहिला कका किकी मजाले 19 गते सिक्ने, कका किकी सिकेर अनि माया गर्न चाहिँ 26 गते जाने हलमा भनेको 26 गते पनि हाम्रै चलचित्र हो, दुवै हाम्रै चलचित्र हो। 19 गते एकदम एकदम रिमोट एरियाको कि एकदम गाउँमा एकदम विकट ठाउँमा अहिले पनि कस्तो खालका समस्याहरू छन्, त्यहाँका मानिसहरूको जीवनस्तर कस्तो छ भन्ने प्रकारले हामीले देखाउन खोजेका छौँ। त्यो चलचित्र हेरिसकेपछि फेरि एलिट वर्ग भनेको एउटा साम्राज्य, एउटा धनाढ्य परिवारमा पनि के कस्ता समस्या हुँदो रहेछन् भन्ने दुईवटा एकदम फरक, एउटा चाहिँ नितान्त गरिबीको रेखामुनि बसेका मानिसहरूको जीवनस्तर र एकदम धनाढ्य परिवारको जीवन स्तरमा चाहिँ खुसी कहाँ छ, दुवै चलचित्र हेर्नुपर्छ। त्यसका लागि न गरिबका रेखामुनि बसेका मान्छे धेरै खुसी छन् या धनाढ्य परिवारमा बढी खुसी छन् भन्ने कुरा, खुसी भन्ने कुरा
कका किकीले के सन्देश दिन्छ त?
त्यही त हेर्नुहोस् भनेको मैले अहिले त्यत्रो मैले भने त।
कका किकी कुनै गाउँको नाम पनि होइन, कुनै व्यक्तिको नाम पनि होइन,
होइन, अब त्यो फिल्म हेर्नुपर्छ, त्यो अहिले मैले रिभिल गर्नु मिल्दैन।
केही न केही त बोल्नुपर्छ नि त, मिल्दैन?
अह, तपाईँलाई अहिले सबै चिज भन्दै भने फिल्म हेर्नु परेन, एकदम इन्ट्रेस्टिङ छ। तपाईँ आफै टिकट काटेर हेर्नुहोस् ल, कका के र माया भनेको यस्तै होला। म तपाईँलाई प्रिमियरमा बोलाउनेवाला छैन। हुन्छ? तपाईँ पनि निर्माता हो क्यार, होइन?
मैले पनि फिल्म बनाएँ, भदौ महिनामै प्रसारण भएको थियो मेरो, गएको भदौ महिनामा।
अनि किन पछि किन बनाउनु भएन नि?
भर्खर त फिल्म गयो त, अब युट्युबमा आइसक्यो, विमल श्रेष्ठको हिँड्दा हिँड्दै भनेर हेर्नुहोस् न, राम्रै बनाइरहेको छु।
हुन्छ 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 हुन्छ,
अनि त्यसपछि अर्को फिल्महरू हजुरको सङ्ख्या कति पुग्यो अहिले फिल्म? धेरै फिल्म तपाईँको सबभन्दा जिन्दगीमा बिर्सनै नसक्ने फिल्म चाहिँ रेखा थापाले कुन चाहिँ फिल्म बनायो?
त्यस्तो भन्ने नै हुँदैन।
तपाईँ आफैले आफैलाई ल भन्नु न।
त्यो त्यस्तो छैन, मेरो लागि सबै बराबर हो। कुनै कुनै पनि फिल्म बिर्सिन चाहिँ चाहन्न, सबै सम्झिने नै फिल्महरू छन्।
ठिक छ, सुटिङ सेटमा बस्दाखेरि तपाईँ कुनै घटना राजेश हमालसँग अँगालो मार्दाखेरि कुनै केही गर्दाखेरि त्यस्तो हुन्छ नि हजुरको?
मैले खासै अँगालो मार्ने सिन गर्दैन, म कुट्ने मात्रै गरेर हुन्छु। तपाईँ नडराउनुहोस् मसँग, म तपाईँलाई केही गर्दिनँ। खासै त्यस्तो खालको स्मरण गर्ने खालको खास त्यस्तो केही छैन।
राजेश हमालसँग फाइट सिन त भएको छैन अझसम्म हजुरको?
खासै दाइसँग चाहिँ फाइट सिन भएको छैन, तर दाइलाई यसो दुई तिनवटा फिल्ममा चाहिँ यसो पाट्टापुट्टो पारेको होला मैले।
हानेको सिन छ।
फाइट होइन क्या, नर्मल हुन्छ नि रिसाएर टाइपको, त्यो नर्मल हो त्यो।
निखिल उप्रेतीसँग,
छैन,
कुनै हिरोहरूसँग, कुनै हिरोइनहरूसँग तपाईँ फाइट गर्दाको कुनै घटना याद छ सुटिङ सेटमा?
त्यस्तो खासै छैन।
कुनै हजुरले डाइलग बोल्दा रिसाउने?
छैन छैन छैन
तपाईँ सामाजिक फिल्महरू होइन, लभ स्टोरी फिल्महरू चाहिँ बढी निर्माण गर्नुभयो हजुरले।
होइन। मेरो चलचित्र सामाजिक चलचित्रहरू हुन्छ। मेरो चलचित्रले आम नेपाली समाजलाई ऊर्जा दिने काम गर्छ, आम नेपाली दिदीबहिनीहरूलाई एउटा हिम्मत दिने काम गर्छ। मेरो चलचित्रमा काहीँ न काहीँ एउटा यस्तो पार्ट हुन्छ जसले निराश बनाउँदैन। मेरो चलचित्र हेरेर निस्किँदाखेरि मानिसहरू रोएर एकदम गलेर अथवा निराश भएर निस्किनु पर्दैन। यदि घरमा बसेर चाहिँ तपाईँहरूलाई एउटा नैराश्यता छ, टेन्सन भएको छ, अलिकति एन्जाइटी जस्तो छ भने प्लिज आएर मेरो चलचित्र हेर्नुहोस्, तपाईँहरूलाई ऊर्जा नै मिल्छ, एक किसिमको बलै मिल्छ जस्तो मलाई लाग्छ। र मलाई विश्वास छ दर्शकहरूले आएर चाहिँ चलचित्र हेर्नुहुनेछ।
कार्यक्रममा आइदिनु भयो, समयको अन्त्यमा हजुरको महत्त्वपूर्ण विचार अनि अमूल्य समयको लागि धन्यवाद दिन्छु।
Thank you, thank you Bimalji, thank you so much. Bhadau 26 गतेको लागि तपाईँ लगायत टिभी टुडेका सम्पूर्ण परिवारलाई चाहिँ म चुली निम्ति अफकोर्स तपाईँहरूलाई म इन्भाइट गर्छु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ भदौ 19 गते कका किकी र भदौ 26 गते माया भनेको यस्तै होला हेर्नलाई चाहिँ विनम्र अनुरोध गर्छु।
TV today इन्भाइट गर्नुभयो,
तपाईँहरूको आफ्नै चलचित्र हो, तपाईँहरूले धेरै वर्षपछि एउटा पारिवारिक चलचित्र, एउटा प्रेमिल चलचित्र हेर्न पाउनुहुँदैछ, जसमा म नदेखिकन हरेक सेकेन्ड सेकेन्डमा तपाईँले मलाई महसुस गर्न पाउनुहुन्छ। रेखा थापा बिना पनि हेरौँ न त चलचित्र कस्तो हुन्छ, यसले कस्तो बनाइछ भन्।
हजुरले इन्भाइट गर्नुभयो विमल जिल्ला मात्रै हो कि टिभी टुडेको स्टाफलाई?
टिभी टुडेको सबैलाई, र विमलजी त टिकट काटेर हेर्नुहुन्छ, तपाईँ आफै प्रोड्युसर, तपाईँलाई म टिकट दिन्न नि।
200 जना स्टाफ छ, 200 जना।
200 जनालाई नै इन्भिटेसन।
हलै प्याक हुन्छ।
हलै प्याक गर्नै पऱ्यो नि तपाईँले, नजिकै गर्नु न है विमलजी।
समयको अन्त्यमा हजुरको दर्शकवृन्द के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न।
दर्शकहरूलाई चाहिँ जस्तो जहिले पनि जस्तो मैले मेरो हिम्मतवाली भन्ने चलचित्र हेर्नुभयो उहाँले, मेरो निर्देशन गरेको चलचित्र, उहाँहरूलाई चाहिँ त्यति अघि तपाईँले भने जस्तो मैले खेलेको याद भयो, मैले निर्देशन गरेको याद भएन होइन। मैले रेखा थापाले बनाउँछ भन्ने भयो, तर के बनाउँछ भनेको त डिरेक्टर पनि हो भन्ने अलिक कम थाहा। जस्तो मालिका भन्ने चलचित्र पनि त्यही भयो, मैले निर्देशन गरेको चलचित्र भयो। जस्तो माया बहिनीको यस्तै होला, मैले किन नखेलेको भने दर्शकहरूलाई थाहा होस् कि रेखा थापाले चाहिँ डिरेक्सन मात्रै गरेको चलचित्र हो, रेखा थापा छैन, तर रेखा थापा 2 घन्टा 20 मिनट यत्र तत्र सर्वत्र त्यहीँ छ, उसको निर्देश, उसको भिजन, उसको सृजना हो भनेर उहाँले महसुस गर्नुहोस् भनेर पनि मैले नगरेको। तर मलाई चाहिँ दर्शकहरूले काहीँ न काहीँ मिस गर्नुहुन्छ, रेखाले यो गरिदिएको भए हुन्थ्यो अथवा यो क्यारेक्टर गरिदिएको भन्ने हुन्छ, मलाई थाहा छ। कहिलेकाहीँ चाहिँ मिस पनि गर्न दिनु पऱ्यो नि दर्शकलाई भने जस्तो लाग्छ। त्यसको लागि 19 गते कका केकीमा म एकदम फरक गेटअपमा आउँदैछु, एकदम फरक अवतार छ कका केकीमा। अनि 26 गते चाहिँ त्योभन्दा फरक छ। सो दुइटै फिल्मको लागि तपाईँहरूलाई इन्भिटेसन। माया भनेको यस्तै होला भन्ने चलचित्रलाई चाहिँ अझ बढी उहाँहरूले जस्तो कका केकीमा त अफकोर्स साथ दिइ नै हाल्नुहुन्छ, तर माया भनेको यस्तै होला चाहिँ एक हप्ता पछाडि भएको भएर अझ बढी मैले फोर्स गरिरहेको हो क्या, नजिकै आउनु आँट्यो नि त। सो दुवै चलचित्र हेर्नलाई चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
हस् त, हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।